नमस्ते अनि स्वागत छ फेसबुकमा। आज चाहिँ हामीले फेसबुक कसरी डाउनलोड गर्ने र फेसबुक आइडी कसरी खोल्ने त्यसको बारेमा जानकारी लिएर आइसकेका छौँ। भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। भिडियो सुरु गरौँ है त। सुरुमा हामीले प्ले स्टोरमा जाने, चाहे एन्ड्रोइड मोबाइल होस् चाहे आइफोन होस्, हजुरहरू सुरुमा प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा पुगिसकेपछि हजुरले सर्च गर्नुहोला फेसबुक र फेसबुकलाई इन्स्टल गर्नुहोला। इन्स्टल भइसकेपछि यसरी ओपन देखाउँछ, ओपनमा क्लिक गर्ने। ओपनमा क्लिक गरिसकेपछि डाइरेक्ट हजुरको एउटा यस्तो इन्टरफेस देखाउँछ। यस्तो इन्टरफेस देखाइसकेपछि हजुरको अलरेडी आइडीहरू खुलेको भएर मेरो यस्तो देखाएको, डाइरेक्ट गेट स्टार्ट गरिदिएँ, नत्र क्रिएट हुन्छ, क्रिएटमा क्लिक गर्ने। अनि पछि हजुरले यहाँ डाइरेक्ट यसरी देखाउँछ फर्स्ट नाम, लास्ट नाम। फर्स्ट नाम भनेको हजुरको अगाडिको नाम र लास्ट नाम भनेको हजुरको जात, हजुरको थर राख्नुपर्ने हुन्छ। मैले चाहिँ सारा भनेर नाम राखेँ र मेरो थर गिरी भएकोले चाहिँ मैले सारा गिरी भनेर राखेँ र नेक्स्ट गरिदिएँ। नेक्स्ट गरेपछि चाहिँ हजुरको यहाँ डेट अफ बर्थ भन्छ, हजुरको जन्ममिति राख्नुपर्ने हुन्छ, त्यो पनि इङ्ग्लिस डेटमा राख्नुपर्ने हुन्छ, नेपाली डेट नराख्नु होला। हजुरको यदि 2060 साल छ भने चाहिँ हजुरको इङ्ग्लिस डेट राख्नुपर्ने हुन्छ 2002 या 3 यसरी। अब हजुरको जेन्डर भन्छ, यदि महिलाले फिमेल र पुरुषले मेल चुज गर्नु होला र नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि हजुरको मोबाइल नम्बर माग्छ। मोबाइल नम्बर हजुरको आफ्नो, हजुरको मोबाइलमा जुन सिम छ त्यही सिम नम्बर राख्नु होला। नम्बर राखिसकेपछि नेक्स्ट गरिदिएँ। नेक्स्ट गरिसकेपछि हजुरको पासवर्ड माग्छ, पासवर्ड राख्नु होला। पासवर्ड चाहिँ 6 लेटरभन्दा माथि राख्नुपर्छ र पासवर्ड यस्तो राख्नु होला, नम्बर, वर्ड्स र सबै मिक्स भएको, हजुरको जुन नाम छ त्यही नामदेखि पासवर्ड कहिले नराख्नु होला र सेभ गर्नु होला। सेभ your login info भन्छ र सेभ गरिसकेपछि I agree भन्छ, म एग्री छु, म सहमति छु भनेको। यसलाई एग्री गरिसके पछाडि हजुरको मोबाइलमा कोड नम्बर आउँछ, कोड नम्बर अलाउ गरिदिने र हजुरको मोबाइलको कोड नम्बर आउँछ, त्यो कोड नम्बर चाहिँ हजुरले यसमा हान्नुपर्ने हुन्छ। मेरो कोड नम्बर आएको छ 75 होइन, यो कोड नम्बर चाहिँ मैले मोबाइलमा हान्छु र हजुरको मोबाइलमा पनि आएको होला कोड नम्बर। कोड नम्बर हेरेर चाहिँ हजुरले कोड नम्बर हानिसक्नु पछाडि चाहिँ हजुरले नेक्स्ट गर्नु होला। कोड नम्बर हानिसके पछाडि नेक्स्ट भइसके पछाडि हजुरको एउटा यस्तो इन्टरफेस खुल्छ, हजुरको प्रोफाइल पिक्चर भन्छ, हजुरले पिक्चर राख्नुपर्ने हुन्छ। फेसबुकमा चाहिँ हजुरको चुज फ्रम क्यामेरा रोल भनेको क्यामेरा फोटो खिच्ने एउटा, टेक फोटो भने चाहिँ फोटो चुज गरेर राख्ने हो। मैले चाहिँ टेक फोटोमा क्लिक गरेँ र मैले चाहिँ यहाँदेखि एउटा फोटो चुज गर्छु। फोटो चुज गरेर मैले चाहिँ यो व्हाइट ड्रेसको फोटो चुज गरेँ र फोटो चुज गरिसकेपछि चाहिँ हजुरको एउटा यस्तो भएर आउँछ र यसलाई डन गरिदिने। डन गरिसके पछाडि हजुरको डाइरेक्ट यसरी खुल्छ, welcome to Facebook सारा भन्छ, हजुरको फेसबुक आइडीमा हजुरलाई स्वागत छ भनेको हो। र यसलाई केही नगराउने, हजुरको एउटा यसरी देखाउँछ र यसरी देखाइसकेपछि हजुरको नेक्स्ट गरिदिने। नेक्स्ट गरिसके पछाडि हजुरको ओके गरिदिने र त्यस पछाडि हजुरको नेक्स्ट गरिदिने र फाइन्ड फ्रेन्ड, हजुरको फाइन्ड फ्रेन्डलाई फ्रेन्ड रिक्वेस्ट पठाउन चाहनुहुन्छ या खोज्न चाहन्छु भन्नुहुन्छ, फाइन्ड फ्रेन्डमा क्लिक गर्ने र नेक्स्ट गरिदिने। र यति गरिसकेपछि हजुरको इमेल आइडी खोज्छ, इमेल आइडी नराख्ने भने चाहिँ स्किप गरिदिने र हजुरको फेसबुक आइडी बनिसक्यो, हेर्न सक्नुहुन्छ। अब हजुरले चिनेको साथीहरूलाई साथी बनाउन सक्नुहुन्छ र हजुरको फाइनल्ली फेसबुक आइडी बनिसक्यो। अब यसै गरी हजुरले जुनसुकै फेसबुक जति पनि फेसबुक आइडीहरू बनाउन सक्नुहुन्छ। यदि फेसबुक आइडीमा हजुरलाई केही समस्या भए कमेन्टमा लेख्नुहोला। यो भिडियोमा यति नै, नयाँ भिडियो लिएर आउने नै छौँ। भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरेकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much.